ल साथीहरू, कोरियामा आएर पनि यति राम्रो स्विमिङ गर्न पाइयो है। नेपालमा खोलाको किनारमा, बगरमा, फोहोर पानीमा, सफा पानीमा सबै ठाउँमा खेल्ने बानी भएको हामी कोरियामा आएर यति सफा पानी है, सफा भन्दैमा नेपालको जस्तो स्वच्छ पानी त छैन, तर पनि रमाइलो भइरहेछ। जो जो आउनु भएन उहाँहरूको लागि धेरै मिस गरेका छौँ हामीले।
एकदम रमाइलो भइरहेछ।
कम्पनीको धेरै साथीहरू आएका पनि केही साथीहरू विभिन्न कारणवश आउन पाउनु भएन, त्यही भएर हामी चाहिँ रमाइलो गर्दैछौँ।
कस्तो भइरहेछ ल? यहाँ मेरो चस्मा क्या?
फर्स्टलाई फर्स्ट छैन होला, अलिअलि यता राख्दा मिल्दैन भाइ, लड्दा पनि त्यहीँ न।
Hello everyone, welcome back my vlog. साथीहरू, आज चाहिँ हामी गर्मी बिदा मनाउनको लागि चाहिँ हामी निक्लिसकेको छौँ। यता हाम्रो विशाल ब्रो, यता चाहिँ हाम्रो जम्मू टोलीसँग भेट भइसकेको छ। ल यता चाहिँ हामी 7जनाको टिम, रमाइलो हुनेछ है आजको। Don't worry, त्यसको पनि फुलफिल हुन्छ। ल हाम्रो चाहिँ यो जम्मू टोली हो है। हामी चाहिँ 3 6 9जना, हामी 9जनाको टोली चाहिँ यो हाम्रो एउटै कम्पनीको टोली हो है। अरू दुई चारजना चाहिँ छुट्नु भएको छ। एनिवे हामी चाहिँ सम्पूर्ण साथीहरू चाहिँ आज अब यरुम हिउगा मनाउनको लागि चाहिँ बाहिर निक्लिसकेका छौँ। अब हेर्दै जाउँ होइन, हाम्रो चाहिँ जम्मा 2 दिनको ट्रिप हो। सो आज हामी उतै बाहिरै बस्यौँ भन्ने प्लानिङमा छौँ। सो साथीहरू, आज चाहिँ हामी गल्फोदोङमा आएर बसिसकेको छौँ र यो चाहिँ हाम्रो एउटै कम्पनीको टोली हो। राई दाई, हेलो, म यो मगर दाई। ल हाम्रो चाहिँ जम्बो टोली है, यो चाहिँ हाम्रो अर्जुन दाई पछाडि हुनुहुन्छ। ल हाम्रो जम्बो टोली है यो चाहिँ।
अहिले भनेको खुट्टा मात्रै जोग्ने हो कि गएर पौडी खेल्ने होइन।
ल त साथीहरू, अब लामो बाटो छ, सो हामी चाहिँ अब ट्रेन चढ्न लागिरहेको छौँ। अब उतैतिर भेटौँला, let's go. Finally साथीहरू, हामी चाहिँ अब जुन डेस्टिनेसनमा जान लागेको त्यहाँ चाहिँ आइपुग्न लाग्यो। यहाँ चाहिँ हामी चाहिँ यो ठ्याक्कै यो ट्रेनबाट उत्रेर चाहिँ हामी खाफिङ भन्ने स्थानमा उत्र्यौँ है। यहाँबाट चाहिँ अब खासै टाढा त छैन भन्छन्। यहाँ चाहिँ विदेशीहरू भन्दा पनि कोरियनहरूको चाहिँ ठुलो जामात चाहिँ त्यो क्षेत्रतिर जाँदो रहेछ है साथीहरू, किनकि त्यो क्षेत्रमा चाहिँ असाध्यै रमाइलो होइन, प्रायः जस्तो ग्रुपिङमा जाने चलन रहेको रहेछ। त्यहाँ चाहिँ विशेष त आफै पकाएर खाने व्यवस्था हुन्छ भन्ने कुरा सुनिन्छ। यता चाहिँ हाम्रो साथीहरू फोटो सेसन गर्दै हुनुहुन्छ। यो चाहिँ यति राम्रो दृश्य हुने ठाउँतिर हामी जाँदैछौँ साथीहरू। यहाँ चाहिँ हाम्रो फोटो सेसन हुँदैछ है। ट्रेनबाट भर्खर उत्रेको कारणले गर्दा चाहिँ अलिक गाह्रो भइरहेछ, गर्मी छ बाहिर है। कोरियामा चाहिँ यो गर्मी सिजनमा चाहिँ मानिसहरू ओहोरदोहोर गर्ने या यसरी ट्रेकिङ जाने या यसरी क्याम्पिङ गर्ने चाहिँ चलन रहेको छ है। हामी पनि त्यही अनुरूप हाम्रो 8जनाको टोली चाहिँ हामी रेडी भएर अब हामी जाँदैछौँ। म शुद्ध गरेर 9जना हो। कोरियामा चाहिँ यस्ता धेरै ठाउँहरू हुन्छन् है साथीहरू। सो समय मिलेसम्म हामी चाहिँ यसरी घुमफिर पनि गर्नुपर्ने हुन्छ।
यो चाहिँ साथीहरूको राम्रो पोज दिँदै हुनुहुन्छ।
देखेँ होइन मैले, एडिट गरेर गरौँ है।
मगर दाजु पनि जानु न, छोट्टाउनु हुन्न। यता चाहिँ हाम्रो किरण ब्रोले फोटो हान्दै हुनुहुन्छ। ठाउँ असाध्यै रमाइलो छ होइन, मनमोहक छ। सो अब चाहिँ यहाँबाट हामी बस चढेर जान लागेका छौँ। ल अब हाम्रो ग्रुपको टिम, हाम्रो लिडर होइन, हाम्रो किरण ब्रो अगाडि लाग्नु भएको छ, उहाँकै लिडरसिपमा चाहिँ हामी अगाडि आइरहेको छौँ। यसपछि है किरण ब्रो, कस्तो हुँदैछ त आजको एक्सपिरियन्स?
हामी यति बेला खापेङमा आइसकेका छौँ।
हाम्रो बस्ने
हजुर,
अब चाहिँ हामी यहाँबाट ट्याक्सी चढेर
ठाउँमा जानु पहिला।
ट्याक्सी कि बस हो?
ट्याक्सीमा जान्छौँ। ट्याक्सी चढेर हामी चाहिँ के भन्छ, हामी पहिला सबैभन्दा पहिला पेन्सन खोज्छौँ। पेन्सन भनेको चाहिँ हामी बस्ने एउटा छुट्टै घर लिनेवाला छौँ कि हामीले छुट्टै घर लिएर यस्तो इन्जोय गर्नेवाला छौँ। अब कम्तीमा पनि हामी यहाँबाट 1 घन्टा त लाग्दैन, 20 मिनट 40 मिनटमा चाहिँ हामी रुम त्यो होटल खोजिहाल्छौँ, घर खोजिहाल्छौँ।
ओ
त्यसपछि बल्ल हामी हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ।
हजुर,
Let's go, हेरौँ कस्तो हुन्छ, बवाल हुनेवाला छ।
त्यसपछि ओके। ल उहाँ हाम्रो किरण ब्रोको मार्गनिर्देशनमा भनौँ गाइडलाइन्समा चाहिँ हामी अगाडि बढिरहेका छौँ है। अब यता हाम्रो दाईहरू हुनुहुन्छ, यता हाम्रो दाजु। तपाईँ के भन्न चाहनुहुन्छ, आजको रमाइलो कतिको हुने जस्तो लाग्दछ तपाईँलाई?
आज भयङ्कर रमाइलो हुनेछ, किनभने अब कम्पनीको धेरैजना साथीभाइ चाहिँ मिलेर ग्रुपमा रमाइलो गर्नलाई धेरै धेरै।
आज अरू बेला भन्दा आज चाहिँ अलिक धेरै नै छौँ होइन, कम्पनीको म्याक्सिममै भनौँ न। सो आज चाहिँ एक्साइटेड छौँ है, दाईहरू पनि हुनुहुन्छ। सो अब चाहिँ हामी यहाँबाट ट्याक्सी चढेर डेस्टिनेसनतिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जोडी जोडीहरू पनि आउने चलन रहेको रहेछ होइन। एनिवे हाम्रो त्यस्तो जोडी नभए तापनि हाम्रो ग्याङ जुन रूपमा छौँ हामी 9 जनाको ग्रुप चाहिँ असाध्यै रमाइलो हुन्छ जस्तो छ। साथीहरू यहाँ चाहिँ गाडी पाउनु असाध्यै गाह्रो रहेछ है। गाडी अब गाउँघरमा चाहिँ समय लाग्ने भएकोले हामी चाहिँ यहाँ ट्याक्सीमा जान खोजिरहेको छौँ। ट्याक्सीमा चाहिँ कुनै ट्याक्सीले 3 जनाभन्दा नलाने, कुनै ट्याक्सीले 4 जनाभन्दा नलाने भनिरहेछ। तर हामी चाहिँ जम्मा 9 जना भएकाले दुईवटा ट्याक्सीमा जानु खोजिरहेको छौँ। उहाँहरूले चाहिँ मानिराख्नु भएको छैन। सो हाम्रो साथीहरूले चाहिँ यता कुरा गरिराख्नु भएको छ है, हामी एउटामा 5 जना जाने र एउटामा 2 जना जाने भनेर कुरा गरिराख्नु भएको छ। खासै मिलिरहेको छैन। अलि मोटो मोटो मान्छे पल्लोमा छौँ। ए ओके हवस् हो। साथीहरू यहाँ हाम्रो ट्याक्सीको दाजुले चाहिँ राम्रो कुरा गर्नुभयो। हामी चाहिँ 5 जना चढ्न लागेको छौँ, अर्कोमा हामी 4 जना गरेर हामी 9 जनाको टिम अब ट्याक्सीमा चढ्न लागिरहेको छौँ है साथीहरू। ट्याक्सीहरू चाहिँ अलिक अगाडि पछाडि ल पसौँ होला। फाइनल्ली हामी चाहिँ ट्याक्सीबाट उत्रिसकेका छौँ है। गाउँ चाहिँ पुरै होइन विकट ठाउँ जस्तो छ, तर पनि सेवा सुविधा भन्ने कुरा यता चाहिँ प्रशस्तै हुन्छ। हामी चाहिँ दुईवटा ट्याक्सीमा आएको हो। अब चाहिँ हामी चाहिँ यहाँ यो मोटेल चाहिँ हामीले बुकिङ गरेको छ। सो मोटेलमा आइयो। अब मोटेलमा चाहिँ हामीले सामानहरू राखेर
Pension, pension. It's not motel, it's
bye bye. अब चाहिँ हामी चाहिँ यही मोटेलमा बस्ने प्लानिङमा छौँ। यसपछि हामी यहाँ ड्रेसहरू चेन्ज गरेर चाहिँ हामी खोलातिर जान लागिरहेको छौँ। नेपालमा भए अब खोलाहरूमा असाध्यै धेरै पौडी खेल्ने, माछा मार्ने गरिन्थ्यो भने यहाँ चाहिँ शुल्क तिरेर धेरै टाढाबाट आइएको छ हामी चाहिँ है, किनकि गर्मीमा गर्मी चल्नको लागि भनेर आएको हो हामी चाहिँ। साथीहरू है, आज चाहिँ हामी गाडी ट्याक्सीमा आउने क्रममा एकजना साथीको चाहिँ क्यामेरा हरायो। सो हामी चाहिँ अहिले अनह्याप्पी छौँ है। सो यही मेरो भ्लगबाट है त्यो गाडीको नम्बरहरू कलेक्सन गरेर हामीले कन्ट्याक्ट गरिरहेको छौँ। सम्भव भएसम्म त्यो ट्याक्सीवाला इमान्दारी छ भने है पक्कै पनि उहाँले सामान रिटर्न गरिदिनुहुन्छ भन्ने आश गरेका छौँ। कोरियामा चाहिँ कुनै पनि सामान हरायो भन्दैमा त्यति आत्तिहाल्नुपर्ने अवस्था हुँदैन, तर विदेशीको हातमा पऱ्यो भने चाहिँ त्यसको दुरुपयोग हुन्छ, त्यो पक्का पनि हो। सो हामीले सम्भव भएसम्म यही मेरो भ्लगको भिडियोहरूबाट चाहिँ हामीले त्यो ट्याक्सीवालाको नम्बरमा या के भन्छ ट्याक्सीको अफिसमा फोन गरेर यहाँ कोरियन साउको यहाँ यो घरको साउको थ्रुबाट चाहिँ हामीले कन्ट्याक्ट गरिसकेका छौँ। सो I hope उहाँले चाहिँ पक्कै पनि हामीलाई ठुलो हेल्प गर्नुहुन्छ भन्ने आशा गरौँ साथीहरू। तर अहिलेसम्म त्यो ट्याक्सी आइसकेको छैन। I hope त्यो ट्याक्सीले हाम्रो सामान सुरक्षित साथ यहाँ ल्याइदिनुहुन्छ भन्ने आशा गरौँ साथीहरू। साथीहरू हामी चाहिँ बस्ने मोटेलमा आउँदैछौँ है। यो चाहिँ गाउँ क्षेत्र भएको हुनाले चाहिँ पुरा विकट जस्तो लाग्छ, किनकि हाम्रो कम्पनी चाहिँ पुरा सहर एरियामा भएको हुनाले हामी यो जुन ठाउँमा आएका छौँ यो ठाउँ चाहिँ हेर्दा पुरा गाउँ जस्तो छ होइन, पहाडै पहाड छ। नेपालको पहाडको याद झल्काउने दृश्य रहेको छन् यो ठाउँमा। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यति पहाडै पहाड छ है, घना बस्ती छ भन्न त मिल्दैन। आंशिक रूपमा यसरी कोरियन डिजाइनका पुराना घरहरू रहेका छन्। यता देख्न सक्नुहुन्छ गाउँघरमा जस्तो हुन्छ। यहाँ परको बोर्ड चाहिँ कटुसको बोर्ड रहेको छ। हामी चाहिँ यही घरमा बस्न लागिरहेछौँ साथीहरू। सो आजको हाम्रो बसाइ लगभग यतै हुन्छ। अब यहाँदेखि हामी चाहिँ खोलातिर जाँदैछौँ। यहाँको दृश्यको कुरा गर्ने हुन्छ भने असाध्यै राम्रो छ है। पर एउटा खोला रहेको छ, नेपालको झल्को दिने दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यता हाम्रो राजब्रो हुनुहुन्छ है, उहाँ पनि भ्लगिङ गर्नुहुन्छ। सो अब चाहिँ हामी गर्मी असाध्यै छ, उहाँ चाहिँ सौगा हो। फाइनल्ली साथीहरू है, हाम्रो अघि मैले कुरा गर्दै गरेको ट्याक्सीले चाहिँ सामान ल्याइदिइसक्नु भएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। कोरियामा चाहिँ असाध्यै है जेन्टलम्यान ट्याक्सीहरू हुनुहुन्छ। उहाँले यो कार्य गरेको देखेर हामीलाई असाध्यै धेरै खुसी लागेको छ। हामी एक ट्याक्सीमा चढेर आयौँ लगभग 10 किलोमिटर है। त हामीले सामान पनि यहीँ भुल्यौँ, तर यो ट्याक्सीको जस्ट मैले भिडियो खिचेर यो गाडीको नम्बर थियो र त्यही अनुसार हामीले कन्ट्याक्ट गऱ्यौँ र सही सलामत उहाँले चाहिँ सामान ल्याइदिइसक्नु भएको छ। त्यसको लागि हामी असाध्यै खुसी छौँ है। उहाँको यो कार्यप्रति हामी धेरै धेरै खुसी पनि छौँ। किन ल है हाम्रो दाइहरू खरे खोला तर्दै हुनुहुन्छ है। ल है ल है पुरै चिप्लो छ है यहाँ चाहिँ। ल हेर्नु त साथीहरू, कोरियामा चाहिँ सुरक्षाको उपायहरू कति धेरै अप्नाइन्छ भनेर चाहिँ मेरो यो ज्याकेट लगाएर देखिसक्नु भयो। किनकि कोरियामा चाहिँ सुरक्षाभन्दा अगाडि केही कुरा पनि रहँदैन, जेसुकै कुरा गर्दा पनि सुरक्षा अत्यन्तै आवश्यक हुन्छ। सो हामीले यहाँ खासै धेरै पानी त होइन, नेपालमा हामीले ठुल्ठुला नदीहरूमा पौडी खेल्ने बानी भए तापनि यहाँ चाहिँ यस्ता सुरक्षाको अपनाउने सुरक्षाका उपकरणहरू अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। सो यहाँ बस्ने दाइ हाम्रो लागि चाहिँ सुरक्षाको लाइफ ज्याकेट लगाएर मात्र अनिवार्य यहाँ छिर्नु होला भनेर उहाँहरूले निवेदन गर्नुभयो। सो हामीले पनि रुल्स पालना गर्नु नै पर्छ। सो हामीले यो ज्याकेट लगाएर चाहिँ अब यहाँ पस्न लागेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अर्जुन दाई, झापाली ब्रो होइन, हाम्रो सनिस भाइ, राई दाईको जम्प, यता हाम्रो मगर दाई, किरण ब्रो, विशाल ब्रो र पर विवेक ब्रो हुनुहुन्छ। ल हाम्रो अर्जुन दाईको राम्रो पोच। वाउ झापाली, उहाँले गौरिया खोलामा पौडी खेलेको अनुभव गरिराख्नु भएको छ। हाम्रो के हो हाम्रो राजब्रोले चाहिँ नलाउनु भयो, अनि राजब्रोलाई नलगा भन्नु, राजब्रोले लाउनु भएको छैन त। मगर दाई, ओ मगर दाई, ओ मगर दाई, यो लगाएर पस्नु न, केही हुँदैन। ओ उता उता उता, ओ राजब्रो यो लाउनु अरे ने अर्को सुन्न ल। ओइ राजब्रो उहाँ छ, उहाँ छ, ओ गाली गर्दैछ क्या। ने ने आल्गेसम्म त यति सुरक्षित भन्ने कुरा देख्नुभयो। यहाँ एकजना हाम्रो ब्रोले लगाइराख्नु भएको थिएन, तर यो लाइफ ज्याकेट लगाउनु भनिसक्नु भएछ होइन। रुल्स भनेको रुल्स नै हुन्छ। सो रमाइलो एकपट्टि छ भने सुरक्षा पनि एकपट्टि रहेको छ। सो हामीले सुरक्षालाई चाहिँ मध्यनजर गर्दै रमाइलो गर्नुपर्छ, किनकि रमाइलो गर्दा गर्दै त्यसले नराम्रो नतिजा नल्याओस् भनेरै उहाँहरूले यो सुरक्षाको साधनहरूलाई हामीलाई उपलब्ध गराउनु भएको छ साथीहरू। त्यो पनि बाक्लो उपस्थित हुन्छ।
टाइटै भएन, यता आउनु तान्दैन मलाई।
ल मेरो पनि एउटा, ल मेरो एउटा खिचिदिनु न त, म छिर्छु है।
ल ल ल सुरु गर्नु पर्यो।
होइन रेडी नै छ, सुरु भइरहेछ।
ल ल ल ल ल हाम्रो नरेन्द्र भाइले ल बाकटे बाकटे हाल्दै बाकटे। ए नरेन्द्र लु बाकटे।
मोबाइल यहाँ छ त हौ। रेडी है दाइ।
ल ल ल ओके लु
चस्मा खोजिदियो त केटा।
एकछिन त भाइ
हजुर।
यहाँ छ मेरो चस्मा क्या।
यो फर्स्टलाई
कस्तै नै होला, अलिअलि यता राख्दा मिल्दैन भाइ, लड्दा पनि त्यहीँ नपुग्ने गरी।
ल ल ल ल ल ल ल ओके फास्ट। कस्तो भइरहेछ, कस्तो भइरहेछ, कस्तो भइरहेछ राई दाई, कस्तो भइरहेछ? ल अर्जुन दाईको राम्रो छ।
म एउटा कुरा भन्न चाहन्छु, मैले भित्रबाट पेन्टी लगाएन।
ल आजको रमाइलो कतिको भइरहेछ खोइ त। ल साथीहरू, कोरियामा आएर पनि यति राम्रो स्विमिङ गर्न पाइयो है। नेपालमा खोलाको किनारमा, बगरमा, फोहोर पानीमा, सफा पानीमा सबै ठाउँमा खेल्ने बानी भएको हामी कोरियामा आएर यति सफा पानी है, सफा भन्दैमा नेपालको जस्तो स्वच्छ पानी त छैन, तर पनि रमाइलो भइरहेछ। जो जो आउनु भएन उहाँहरूको लागि धेरै मिस गरेका छौँ हामीले।
एकदम रमाइलो भइरहेछ नि, एकदम धेरै इन्जोय गरिरहनु भएको होइन।
कम्पनीको धेरै साथीहरू आए तापनि केही साथीहरू विभिन्न कारणवश आउन पाउनु भएन, त्यही भएर हामी चाहिँ रमाइलो गर्दैछौँ दाई भाइ सबै भएर।
कस्तो भइरहेछ ल?
हाम्रो सनिस भाइ सन
के के भइरहेछ भनौँ त।
यहाँ डुम डुम खेल्दै हुनुहुन्छ।
ड्रोन सुट माथि हेरौँ ल।
ल है, ल है, ल है। ल हाम्रो साथीहरूले पौडी खेल्दै हुनुहुन्छ। को फर्स्ट, को second? Come on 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 come on. खोइ खोइ खोइ, कमन कमन, खोइ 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 खोइ। ल ल ल ल अर्जुन दाई, अर्जुन दाई, ल ल ल ल। तर विवेक ब्रोले पनि राम्रो खेल्नु हुँदो रहेछ यार। तपाईँ र ओ हाम्रो किरण ब्रो त कम्पिटिसन हुनुहुन्थ्यो होइन कि? कि राज ब्रो हो, मैले चिनिनँ।
मलाई त खेल्दै आउँदैन नि।
होइन राम्रो आयो त, विशाल ब्रोलाई राम्रो आउँदछ, लामो हात छ त्यही भएर।
कोरिया पौडी खेलेको काम लाग्यो ब्रो।
ल साथीहरू, अब मेरो पालो है, म चाहिँ पौडी खेल्न जाँदैछु होइन। क्यामेराम्यान केही हुनु भएन, त्यही भएर म आफै पौडी खेल्न जाँदैछु। मेरो पालो है साथीहरू चाहिँ।
अनि यहाँ ठिक नि।
ल अब हामी चाहिँ पौडी खेलेर फर्किन लागेको छौँ। अब 5 बजिसकेको हुनाले अब यहाँ बन्द हुन लागिसकेको छ। ल अर्जुन दाई, कस्तो फिलिङ भइरहेछ आज?
मलाई गौरियाको पौडी खेल्नेको याद आइरहेको।
यहाँ गौरियामा पौडी खेलेको दाइलाई अनुभव पाइसकेको छ। गाउँको खोला, प्रसिद्ध खोला भनौँ है, गोरिया खोला। बर्खा मासमा हामी गाईबस्तु तार्दा होस् या अरू बेला पनि पौडी खेल्ने गर्थ्यौँ। सो हाम्रो अर्जुन दाइलाई चाहिँ गाउँको झापाको गौरदको गेउरिया खोलाको याद आयो।
त्यो पनि बर्खा पौडी खेलेको।
हाम्रो सनेश भाइलाई कस्तो अनुभव भइरहेछ?
एकदम मजा आइरहेछ। यहाँ तल ढुङ्गामा चाहिँ खुट्टा ठोकिरहेछ, अरू
नेपालमा कतिको पौडी खेल्ने गरेको थियौँ
खेलेकै छैन, त्यही भएर त डर लागिरहेछ, तर एकदम इन्जोय गरिरहेको छु मैले।
यहाँ। विवेक सर, ल विवेक सर कतिको रमाइलो भइरहेछ? विवेक सर, यता हाम्रो आजसीले चाहिँ सिँगानी कुट्न सही हो। ए ल अब हामी चाहिँ फर्किन लागेको।
इन्जोय गर्ने पाएन।
राई दाइ यो खोलेर उता खेलौँ नि त।
यो
इगो पेगो सचुगो छैन हुन्छ। दाइ कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो भइरहेको छ।
अर्को कुरा नगर्नु न, रमाइलो भइरहेछ नि?
हाम्रो
नेपालमा पौडी खेल्नु भएको थियो थिएन?
पौडी खेलेको थिएन, तर आज यहाँ पौडी खेल्नु सिक्ने पनि पाइयो, मौका पनि पाइयो, राम्रो भयो केटा।
आज जो जो आउनु भएन उहाँहरूलाई के भन्न चाहनुहुन्छ दुई शब्दमा?
जो जो आउनु केटाहरूलाई चाहिँ अझ गिल्टी फिल भयो होला।
भ्याउनु भएन त्यो ठाउँ होइन,
हरेक अवसरहरू गुमाउनु हुँदैन। सानो ठुलो अवसर भनेको सानो ठुलो सबै कुरा हो, ठुलो कुरा मात्र अवसर होइन, सानो कुरा पनि अवसरै हो।
समय एकचोटि आउँछ। हजुर, समय कसैको हुँदैन, समय आफूले निकाल्नुपर्छ कि कसो?
हो यो चाहिँ
दाईको लगभग कोरियाको 20 वर्षको अबको समय सिद्धिन लागेको छ होइन। तपाईँले कोरियाको पहिलो र अहिलेको अनुभव कस्तो फिलिङ गरिराख्नु भएको छ?
पहिला र अहिले भने पहिला विदेशी कम थियो र यसरी रमाइलो गर्ने कम थियो। अहिले हरेक नेपाली साथीभाइ नै टन्नै हुन्छ, जहाँ गए पनि रमाइलो हुन्छ।
ल ठिक छ दाई। अब तपाईँको कोरियाको बसाइ धेरै पनि छैन, अब नेपालमा गएर पनि रमाइलो गर्नु होला होइन। कोरियामा जति दुःख गर्नुभयो अब नेपालमा पनि आराम साथ जीवन बिताउनु भन्ने अब हाम्रो कुरा हो। अब त्यो समय कस्तो हुन्छ होइन, त्यतिखेर थाहा हुन्छ नि। ओके दाई। ओके साथीहरू, अब चाहिँ हामी खोलामा नुहाएर हामी फर्किन लागिसकेका छौँ, किनकि खोलामा बेलुका 5 बजेभन्दा बढी चाहिँ यस्तो लाइफ ज्याकेट लगाएर पौडी खेल्न मिल्दैन रहेछ, किनकि यहाँको कर्मचारीहरू फर्किसक्नु भएको छ। सो अब म मात्र होइन, सम्पूर्ण दाईहरू। ल अब हाम्रो सिक्स प्याक चाहिँ देखाएर केटाहरूले
टी-सर्ट त्यहाँभित्र हाल्नु पर्छ नि त।
दाइ त्यो फुकाल्नु पर्यो हो दाजु।
भिडियो हान्नुहुन्छ दाइ, भइरहेछ। के भन्नु अब खेल्ने कि जाने?
मलाई पिसाएर क्या फेरि
हान्देऊ न पानी
किन गएर फेरि एकचोटि घाम फालेर आउनु।
यति हाम मारेर किन नलगाइ नि जा, खेल्दा हुन्छ अरे त।
के तर यता चाहिँ नखेलौँ न त भइगयो अब।
खेला अब खेल्दा पनि हुन्छ अरे। हाल्छु नुनसारमा खेल्छु फेरि।
तर अब आफ्नो सकिन्छ भने खेल्ने, यता नत्र नखेल्ने नि त आफूले पनि। देख्न सक्नुहुन्छ साथीहरू होइन, कोरियामा चाहिँ सुरक्षाको साधनहरू कति धेरै हुन्छ यहाँ देख्न सक्नुहुन्छ। रेस्क्यु टिमको लागि भनेर बोटहरू राखिदिएको छ, यता लाइफ ज्याकेटहरू राखिदिएको छ। कोरियामा कुनै पनि रमाइलो सँगसँगै जोखिमको लागि सुरक्षाको उपकरणहरू पनि प्रयोग गर्नुहुन्छ, यो असाध्यै राम्रो कुरा हो। यहाँ चाहिँ यस्तो है साइनबोर्डहरू पनि राखिदिएको छ, कुनै पनि दुर्घटना नहोस् भनेर। सो हामीले चाहिँ यता मलाई खामसामनिदा हात उठाइदिन्छु है फेरि मैले। ल यहाँ चाहिँ खोलामा हामीले भव्य रमाइलो गऱ्यौँ है। अब चाहिँ हामी फर्किन लागेको भन्ने अवस्था आइसकेको छ, किनकि 5 बजिसकेको छ। यता धेरै गहिरो छ, यता नजाउँ, अब हामी यता मात्र खेल्ने विचारमा छौँ साथीहरू। ल साथीहरू कस्तो भयो आज? कस्तो भयो? कस्तो भयो? ल ठिक छ। अर्जुन दाई कस्तो भयो?
एकदम रमाइलो।
इन्जोय गर्यो आज? ल गाइज आज हामीले फुल इन्जोय गऱ्यौँ है। खोलामा यति रमाइलो पनि हुँदो रहेछ भनेर चाहिँ कोरियामा पनि महसुस भयो है। नेपालमा त मनोरञ्जन असाध्यै धेरै गरेको हो, तर कोरियामा चाहिँ फर्स्ट टाइम हामीले यसरी खोलामा नै आएर, खुल्ला खोलामा है, फेरि यो स्विमिङ पुल पनि होइन, प्राकृतिक रूपमा बगेको नदीमा हामीले आज पौडी खेल्यौँ। असाध्यै एक्साइटेड पनि भयो र गर्मी बिदामा इन्जोय पनि गरियो है साथीहरू। Good day. ल साथीहरू आज साँझ परिसकेको छ। सो आज चाहिँ हामी रुम आइसकेको छौँ बस्ने ठाउँमा। सो आज चाहिँ हामी अहिले भर्खर खाजा खाँदैछौँ। खाजा खाएपछि पनि विभिन्न प्रोग्रामहरू छ, त्यसको बावजुद पनि अब चाहिँ आजको लागि चाहिँ भिडियो यहीँ बिट मार्ने बाचा गर्दै नेक्स्ट भिडियो पार्ट 2 फेरि लिएर आउने बाचा गर्दै आजलाई चाहिँ बाई बाई। हजुरहरूको दिन शुभ रहोस्। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ।
Bye bye, take care, have a good day.